नमस्ते साथीहरू, आज चाहिँ मैले बेकरी गरेको दोस्रो दिन है। आज चाहिँ म बेकरी सम्बन्धी भिडियो लिएर आइरहेको छु होइन। आजदेखि चाहिँ म बेकरी सिकिरहेको छु होइन। अस्ति एक दिन गएको थिएँ अनि त्यहाँदेखि पछि चाहिँ जान पाएको थिइनँ कि। अनि आज चाहिँ मेरो सेकेन्ड डे है। आज चाहिँ हामी सफ्ट रोलहरू बनाइरहेका छौँ है, जहाँ चाहिँ पिठोहरू जुन चाहिने सामानहरू मुछ्यौँ। मुछेपछि त्यसको लागि डो बनायौँ। डो बनाएपछि हामीले चाहिँ यस्तो मजाले यस्तो डिजाइनहरू निकाल्यौँ होइन। हाम्रो साथीहरू सबैजनाले कसो कसो सक्नुहुन्छ त्यस्तो त्यस्तो किसिमको डिजाइनहरू निकाल्यौँ। अनि त्यसपछि हामीले ओभनमा हाल्यौँ। अनि त्यसपछि सँगै हामी अस्तिको दिन चाहिँ हामीले ब्रेड बनाएको थियौँ क्या। त्यो ब्रेड पनि बाँकी थियो, त्यसलाई अब काटकुट गर्नुपर्ने थियो अघिल्लो दिनको ब्रेड। अनि त्यसलाई कसरी काट्ने, कसरी उ गर्ने भनेर टक्क काटेर हामीले त्यसरी मिलाएर राख्यौँ। हाम्रो ब्रेडको चाहिँ मिल्क ब्रेडवाला है, मिल्कवाला ब्रेड हो, मिल्क हालेर। हामीले अघि फुल्न दिएको ब्रेडहरू चाहिँ यस्तो भएको छ, हेर्नु है साथीहरू, यति राम्रोसँग फुल्यो नि। अनि त्यो फुलिसकेपछि त्यसमा अलिकति ओरिगानो र सेसमी सिड्सहरू हाल्यौँ हामीले, त्यसलाई चाहिँ एकदम राम्रो आकर्षक अझ राम्रो देखाउनको लागि। अनि त्यसपछि अब हामीले ओभनमा हाल्यौँ है। ओभनमा हालेपछि कस्तो देख्न सक्नुहुन्छ, ओभनमा हालिसकेपछि हाम्रो ब्रेड स्विस रोलहरू यस्तो भएको छ। यति राम्रो, यति मिठो, यति आकर्षक देखेको छ नि गाइज है। त आजलाई यति नै, बाई।